नमस्ते, म डाक्टर नमराज पाण्डे। मैले तपाईहरूलाई पेट रोगको बारेमा विभिन्न रोगहरू, त्यसमा हुने देखिने लक्षणहरू र त्यसको चिकित्सा चाहिँ कसरी गरिन्छ हामीले आयुर्वेदमा भन्ने विषयमा जानकारी दिइरहेको छु। त्यसै सन्दर्भमा आज म ऊर्ध्ववातको विषयमा बताउँछु। त्यसमा कस्तो लक्षण देखिन्छ त भन्दा डकार बढी आउने, ढ्याउ ढ्याउ डकार भइरहने, उद्गार बाहुल्य रोग हो यो। त्यस्तै गरेर पेटमा भारीपन हुने, पेट डम्म फुले जस्तो हुने, त्यस्तै गरेर गुडगुडाट, पेट चाहिँ कराउने र छातीको भागमा दुखाइ हुने, दिशा सफा नहुने, मूत्र अल्पता भन्छ, पिसाब पनि कहिलेकाहीँ कमी पिसाब भएको कि तपाईँले पानी खाए अनुसारको चाहिँ पिसाब नहुने। त्यस्तै गरेर चाहिँ अजीर्णको बारेमा मैले थुप्रै कुराहरू बताइसकेको छु। अपच हुने र आँखा अगाडि चाहिँ तिम्रो आँखा अगाडि चाहिँ अँध्यारो छाउने, के बादल लागे जस्तो हुने, कस्तो उठ्दाखेरि चाहिँ झप्प देखिँदाखेरि अँध्यारो छाउने जस्तो, आँखा अगाडि अँध्यारो देखिने जस्तो तमोदर्शन हुन्छ। त्यस्तै गरेर चाहिँ यदि यो समस्या बढ्दै गयो भने यसको कम्प्लिकेसनको रूपमा चाहिँ प्रतिश्याय पिनास हुने, श्वास बढ्ने र खोकी लाग्ने पनि हुनसक्छ। यसको कम्प्लिकेसन हो यो चाहिँ है। अब ऊर्ध्ववात भनेको चाहिँ के हो भन्ने बुझौँ है त। ऊर्ध्व भनेको माथितर्फ, वात भनेको वायु है। सामान्य भाषामा भन्दाखेरि शरीरको माथितर्फको वायु चाहिँ विकृत हुने अवस्था अथवा शरीरको चाहिँ माथितर्फ रहने वायुमा हुने समस्या चाहिँ ऊर्ध्ववात हो। त्यसैले के भनियो भने ऊर्ध्वकाय वात ऊर्ध्ववात भनेर भनियो। अब यसमा के खानेकुरा खाँदाखेरि चाहिँ लाभ मिल्छ त भन्ने विषयमा कुरा गरौँ। यसमा चाहिँ तपाईँले मुङको दाल फाइदाजनक हुन्छ, मेथी भयो, त्यस्तै गरेर यो सागमा बेथेको सागले फाइदा गर्छ, करेला, लौका, अदुवा, लसुन यिनीहरू चाहिँ तपाईँले सेवन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर फलमा चाहिँ तपाईँले मेवा खान सक्नुहुन्छ, द्राक्ष अङ्गुर खान सक्नुहुन्छ, निम्बुको रस दालमा चाहिँ यो कागती निचोरेर खान सक्नुहुन्छ, यीहरू चाहिँ खान सकियो। त्यस्तै गरेर चाहिँ अरू चाहिँ चामल, आलु, दही होइन, तारेको, भुटेको, फ्रिजको खानेकुरा, चिसो पेय पदार्थ, यस्ता खानेकुराहरूले चाहिँ यसलाई असर गर्छ अथवा यो समस्या अझै बढाउँछ। अब यसमा लाभ हुने एउटा आसन छ है, त्यसलाई चाहिँ हामीले वज्रासन। वज्रासन चाहिँ तपाईँले खाना खाएपछि बिहान 5 देखि 10 मिनट वज्रासनमा बस्नुभयो भने ऊर्ध्ववातको समस्यामा धेरै फाइदा हुन्छ। त्यो मात्रै नभएर पेट सम्बन्धी जुनसुकै रोगमा पनि तपाईँले वज्रासनमा चाहिँ बस्ने बानी गर्नुभयो खाना खाइसकेपछि भने एकदमै फाइदा पुग्छ है त। अर्को चाहिँ यति गर्दाखेरि पनि तपाईँको चाहिँ समस्याहरू रहिरह्यो, लामो समयसम्म समस्या छ भने यसको मुख्य उपचार भनेको चाहिँ दीपन पाचन मेडिसिनहरू नै खानुपर्ने हुन्छ। घरेलु उपचारले काम लाग्दैन। घरेलु उपचार वज्रासन मैले भनि नै हालेँ। यो बाहेक चाहिँ दीपन पाचन मेडिसिन गर्ने अनुलोमक द्रव्यहरू सेवन गरेपछि यो समस्या कम्प्लिट रूपमा निको भएर जान्छ। हस्त, धन्यवाद।